सोसल मिडियाले केही दिन हाई हाई, केही समयपछि गुमनाम जस्तै बनाएका दुई पात्रहरू भेलु बाजे र सचिन परियार। आज हामीबीच यी दुवै पात्रहरू छैनन्, तर यी दुई पात्रलाई सोसल मिडियाले कहाँसम्म डोरायो यसबारे तयार पारिएको भिडियो रिपोर्ट हेर्नुहोस्। कुनै समय तोते बलीले के छ हजुर भन्दै सबैमाझ परिचित भएका बालगायक सचिन परियारको उपचारको क्रममा त्रिवि शिक्षण अस्पतालमा मृत्यु भयो। हँसाएर होस् या गीत गाएर उनी सबैमाझ लोकप्रिय बनेका थिए। दर्शक महानुभावहरू, आउनुहोस् यस भिडियोमा सचिनको बारेमा चर्चा गर्नेछौँ। कोभिड-19को सन्तासका कारण 2077 सालको सुरुवातमा स्कुल बन्द थियो। गुल्मी तमघास स्थित अर्घाखाँची पार्कमा आफ्नै सुरमा खेलिरहेका थिए बालगायक सचिन परियार। ठट्टा गर्दै बोल्ने, जानी नजानी गाउने यी अबोध एक दिन कुनै टिकटकरको क्यामेरा फ्रेममा परे। त्यो दिन खिचिएको भिडियो टिकटकमा आएसँगै रातारात भाइरल बन्न पुग्यो।
तिम्रो घर पनि यतै हो? तलतिर हो? ए उता हो।
ए त्यसो भए दाईहरूसँग एकछिन कुरा गर्न सक्छु? एकछिन कुरा गरौँ है, हुन्छ? ल यता, ल यता बसेर है, शीतलमा है।
आऊ गीत गाउने कुरा गर्ने टक्क हेर्नुहुन्छ धेरै। ल।
ल।
त्यो भिडियोले उनलाई रातारात सेलिब्रेटी बनायो। गुल्मीबाट काठमाडौँ ल्याइयो। नाम चलेको बोर्डिङ स्कुलमा भर्ना गरियो। परिवारको जीवनशैलीमा क्षणिक नै भए पनि परिवर्तन ल्याइदियो। अन्त्यमा उनी केही समय मिडियाबाट टाढिए। उनका बुवा तेजेन्द्र परियारले बेलाबखत छोराको उपचार गर्न रकमको अभाव भन्दै गुहार माग्न समेत भ्याए। तर सचिनले राम्रो उपचार भने पाइरहेका थिएनन्। उनी शिक्षाबाट वञ्चित भएका घटनाहरू बेला बेलामा बाहिरिन्थे। बेला बेला उनी सडकमा माग्दै हिँडिरहेको भिडियोहरू पनि बाहिरिन्थे।
राजा बाउले मासु भात लुडाए, दोरी साँझमा 20,000 उडाए।
तिमीले कमाएको पैसा?
पानसमा बत्ती बालेको।
सचिन परियारलाई सहयोग आएको रकम हिनामिना पारेको आरोप पनि उनका बुबाले खेप्दै आएका छन्। पछिल्लो समय सचिन परियार बिरामी परेको कुरा बाहिर आउने गर्दथ्यो।
अब उतिखेर त अब आमाले पनि पैसा हुँदाखेरि अब पैसा त्यो इन्डियानीबाट छुट्याइदिए भन्ने कुरा गर्थे, 50,000 लगेर गयो अरे भन्ने सुनेको मैले त। मलाई त पैसा के हो भन्ने थाहा त छैन। मलाई पैसा कहाँ राखेको थिएँ, के गरेको थिएँ, कति राखेको थिएँ, कता हालेँ भन्ने अब उपचारमा लाग्यो होला भन्न पर्यो होइन।
2081 साल 9 महिना 17 गते उनी पूर्ण बिरामी भएपछि त्रिवि शिक्षण अस्पतालमा आइसियुमा उपचार भइरहेको उनका बुबाले बताउँछन्। यो धरतीमा जन्म लिएपछि मृत्युवरण गर्नु यो प्राकृतिक नियम न हो। अन्तत गत पौष 18 गते बिहान उनको उपचारको क्रममा त्रिवि शिक्षण अस्पतालमा मृत्यु भएको थियो। अहिलेको समयमा सोसल नेटवर्किङ यति पावरफुल भइरहेको छ दर्शक महानुभावहरू, यसको सही सदुपयोग गर्न जानिएन भने छिनभरमै मानिसहरूको अस्तित्व लोप बनाउन सक्दछ। त्यसैले सोसल नेटवर्किङलाई ट्रेनिङको रूपमा भन्दा राम्रो या नराम्रो दुवै पक्षलाई ध्यानमा राखेर यसको प्रयोग गर्नु आवश्यक देखिन्छ।